अनलाइन खबरको मनोरञ्जन समाचारमा तपाईलाई स्वागत छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। पवन कली भन्छिन् नेपालका चर्चित कलाकारले पनि गरेका छन् ग्रिनकार्ड एप्लाई।
यो मान्छे त जाँदैन होला जस्तो लाग्ने मान्छेहरूले पनि फाइल गरिसक्नु भएको छ।
टाइगर श्राफकी प्रेमिका चाहन्छिन् रणबीर कपुरसँग बिहे गर्न।
So I would marry Ranbir.
Miss swimsuit युकेमा क्लोईदेखि अन्य मोडलको कामुक फेसन। नेपाली कलाकारका लागि अमेरिका एउटा सपनाको देश हो। अमेरिका पुगेर ग्रिनकार्ड एप्लाई गर्न अहिले चर्चित कलाकारदेखि सामान्य चलेका कलाकार समेत लालयित छन्। धेरैले एप्लाई पनि गरिसकेका छन्। नेपालबाट होस् या अमेरिकाबाट नै किन नहोस्, ग्रिनकार्ड एप्लाई गर्ने केही कलाकार माम्पी घोष अर्थात् पवन कलीसँग जोडिन पुग्छन्। कानुनी बाटोका लागि माम्पीसँग नेपाली कलाकारदेखि व्यवसायी, फुटबलरदेखि अन्य पेसाका चर्चित नाम जोडिएका छन्। अमेरिकाको ग्रिनकार्ड एप्लाई गर्ने नेपाली कलाकार, त्यहाँ बस्ने नेपाली कलाकारका बारेमा माम्पीले अनलाइन खबरसँग विशेष कुराकानी गरेकी छन्। अहिले दैनिक जसो नेपाली कलाकार अमेरिका पुगेका वा नेपालबाटै अमेरिकाको लागि ग्रिनकार्ड एप्लाई गरेका समाचार मिडियामा आइरहेका छन्। नेपाली कलाकार अमेरिका किन गइरहेका छन्, को कोले ग्रिनकार्ड एप्लाई गरिरहेछन्, यो विषयमा थोरै कुराकानी गर्नेछौँ हामी। माम्पी घोष, जसलाई तपाईँले पवन कली भनेर चिन्नुहुन्छ, उहाँ धेरैजसो नेपाली कलाकारसँग टचमा पनि रहने भएकोले म उहाँसँग कुरा गर्छु। नमस्ते।
नमस्ते फेरि पनि।
तपाईँ धेरै नेपाली कलाकारसँग यो ग्रिनकार्ड भनौँ, अहिले नेपाली कलाकारको सपना भनेको छ धेरैको अमेरिकाको ग्रिनकार्ड, त्यसको टचअपमा हुनुहुन्छ। किन जाँदैछन् नेपाली कलाकार अमेरिका?
I think यो
के भन्छन् उनीहरू, तपाईँले के बुझ्नु भएको छ तपाईँलाई भन्ने कुराहरू?
यस्तो छ, उहाँहरूसँग इन टचमा बस्ने त म पहिलादेखि नै हेर्नुहोस्, मेरो पवन कलीको दौरानमा पनि मैले जति पनि कलाकारहरू अहिले भेट्ने गरेको छु उहाँहरूसँग मेरो कुनै न कुनै स्तरमा कुनै न कुनै दिनमा भेट भइसकेको छ मेरो कार्यक्रमको दौरानमा होइन। हो, लकिली मैले अहिले फेरि पनि उहाँहरूलाई कानुनी सेवा प्रदान गर्ने एउटा ठाउँमा पुगेको छु होइन। I did my paralegal course न्युयोर्कमा गएर, अनि म अहिले ल फर्ममै काम गर्छु। अनि सायद उहाँहरू अर्को कुनै थर्ड पर्सन्सको सहायता लिएर जाने क्रममा भएको भए त्यति सजिलो हुँदैन थियो होला, जुन मबाट मेरो थ्रुबाट वा मसँग कन्सल्ट गरेर वा मसँग इनटचमा बसेर काम गर्दा उहाँलाई जति सजिलो महसुस हुन्छ, किनभने एउटा कलाकारलाई अर्को कलाकारलाई चिनिसकेको मान्छेसँग बोलीचाली सुरु गर्नु पनि सजिलै हुन्छ होइन। 20% 30% मान्छेले चाहिँ अप्लाई गरेका छन्, झुटो नबोलौँ होइन। कलाकार मात्र होइन, तपाईँहरूलाई एकदमै रङ इम्प्रेसन परेको छ, कलाकारको पछि मात्र पत्रकारहरू लागिरहेछन्।
होइन, हामी त्यो क्षेत्रमा भएकोले
तर हेर्नुहोस् न, हो डेफिनेटली त तपाईँ खेलकुद क्षेत्रमा जानुहोस्, थुप्रै खेलाडीहरू बाहिर गइसके, मेरै अफिसको माध्यमबाट पनि गइसके। अनि खेलकुद खेलाडी मात्र होइन, खेलाडीका कोचहरू पनि गइसकेका छन् है, उहाँहरूको कुरा निस्किँदैन। व्यापारीहरू गइसके, यहाँ हाउसिङ चलाएर बसेका मान्छेहरू उहाँहरू पनि आफ्नो सपरिवार ग्रिनकार्ड लिएर बसिसक्नु भएको छ, मैले चिनेको मान्छेहरू। त्यो मात्र होइन, एभरेस्ट चढ्ने मान्छेहरूले पनि ग्रिनकार्ड लिएर बसिसक्नु भयो।
जसले ग्रिनकार्ड पाइसके उता लगभग लगभग तपाईँको नेपालको मिडियाहरूमा उहाँहरूको खबर त आइसक्यो होइन। जो चाहिँ एप्लाई गरिरहनु भएको छ, जसको चाहिँ यहाँ नेपालमा होइन मैले गरेकै छैन भन्नुहुन्छ नि, कस्तो लेभलको कलाकारहरूले चाहिँ एप्लाई गरिरहनु भएको छ अहिले?
त्यो त हेर्नुहोस्, त्यो कन्फिडेन्सियली त
तपाईँबाट आइपुग्नु भएको, तपाईँले फाइल हेर्नु भएको?
मैले त त्यो कुरा गर्नै मिल्दैन। हेर्नुहोस्, त्यो त मेरो एकदमै के भन्छ पेसागत हिसाबमा मैले जुन निर्वाह गर्नुपर्ने भूमिका त्यसको बर्खिलाप गरे जस्तो हुन्छ मैले होइन, त्यो चाहिँ नगरौँ। तर हो, अनेस्टली भन्नुपर्दा थुप्रै कलाकारहरू जो चाहिँ नि नेसनल लेभलको नै हुनुहुन्छ होइन, एकदमै यो मान्छे त जाँदैन होला जस्तो लाग्ने मान्छेहरूले पनि फाइल गरिसक्नु भएको छ होइन, which is not a very good story होइन, not a very good news to share. तर रियालिटी त्यही नै छ, के गर्ने। हामी सबैले नेपालको कलाकारको मात्र कुरा गर्छौँ वा नेपालको चाहिँ नि एक्स्ट्रा अर्डिनेरी व्यक्तित्वहरूको कुरा गर्छौँ, तर बलिउडको मान्छेहरू पनि आइरहेको छ क्या। किनभने उनीहरूले यो कुरा के बुझेको छ भने मैले अमेरिकाको ग्रिनकार्ड लिनु भनेको म इन्डियन नहुनु होइन भन्ने कुरा बुझिसक्यो। बम्बे र अहिले एलए हेर्नुहुन्छ भने नम्बर अफ पिपल वर्किङ त्यो इन्डस्ट्रीमा एलएमा र number of people working in Bombay same same छ कि इन्डियनहरूको। अहिले एभ्री मन्थ त्यहाँ केही न केही सोहरू भइरहेको हुन्छ। अब हाम्रै अफिसबाट अप्लाई गर्ने कुमार सानु हुनुहुन्छ होइन, उहाँ बलिउडको सुपरस्टार हो नि होइन, त्यत्रो के भन्छ बलिउडको सिङ्गिङ प्लेब्याक सिङ्गिङको चाहिँ उहाँ बादशाह नै भन्छ उहाँलाई, king of Bollywood playback singer भन्छ उहाँलाई।
बादशाह नै
अब उहाँ जस्तो मान्छे त ग्रिनकार्ड लिएर बसिरहनु भएको छ होइन। त्यो कुराले उहाँलाई हेल्प के गर्यो भने उहाँको छोरी यस्तो मिठो गीत गाउँछ, यस्तो मिठो गीत गाउँछ, 14 वर्षको छ, उसको फ्यान फलोइङ कति धेरै छ। So she is doing amazingly good एलएमा अहिले होइन। सो यस्तै यस्तै मान्छेहरूले ट्राई गरिरहेछ। पाकिस्तानको आतिफ असलम यहीँ रङ्गशालामा त्यत्रो ठुलो कन्सर्ट भयो होइन, उहाँको I-140 हामीले अप्रुभ गऱ्यौँ होइन। सो उहाँलाई के नपुग्यो होला त? अमेरिकामा एउटा सो गरेको 25,000 लिन्छन् आतिफले मिनिमम डलर, तै पनि उहाँलाई त्यहाँको ग्रिन कार्ड चाहियो भनेपछि
ग्रिन कार्डको फाइल लिएर वा आफ्नो फाइल लिएर पुग्ने कलाकारले के भन्छन् कि नेपाली कलाकारहरूले के भन्छन्, किन ग्रिनकार्ड एप्लाई गर्दै हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ?
सबभन्दा पहिलो कुरा त हेर्नुहोस्, धेरैले यो कुरा आफ्नो मुखबाट निकाल्दै निकाल्दैन, निकाल्दै निकाल्दैन, किनभने उहाँलाई पनि यो थाहा छ कि यो भनिरहँदाखेरि उनीहरूलाई कति गाह्रो हुन्छ भन्ने कुरा मैले बुझ्छु। आफ्नो लागि गरे होइन 100%, तर उहाँहरू बिहा गर्नुहुन्छ, बच्चा हुन्छ, बच्चाको भविष्यको लागि पनि गर्नुपर्ने हुन्छ। अनि जहिले पनि मैले म्याक्सिमम् नम्बर अफ रिजन चाहिँ के देखाएको छु भने, अब यस्तै हेर छोरी ठुलो हुन लागिसक्यो, छोरा स्कुल जाने भइसक्यो, अब हाम्रो त यस्तो भइहाल्यो, उनीहरूको के गर्ने, नेपालमा फ्युचरै छैन भनेर भन्नुहुन्छ। So I think that's a valid reason.
तपाईँले मलाई ग्रिनकार्ड एप्लाई गर्दै गरेका कलाकारको नाम भन्नु भएन है।
त्यो त मैले भन्नै मिल्दैन, जागिर जान्छ मेरो, मार्छ मलाई, मुद्दा लाग्छ मलाई।
भनेपछि नेपालका एकदम चलेका एकदम धेरै व्यस्त कलाकारहरू छन् त्यो त भन्नु भएन।
छन् छन् छन्। तर अर्को कुरा के भन्नु थाहा छ तपाईँले, एउटा अलिकति यसलाई हामी ठुलो बनाउनु पर्नेछ। ग्रिन कार्ड लिँदैमा कुनै पनि कलाकारले आफ्नो कलाकारिता छाडेको त होइन नि। भोलिदेखि अमेरिकाले चाहिँ नि गोर्खे लौरी लाएर भोलिदेखि नेपाली गीत नगा त भन्दैन नि।
आफ्नै प्रेमीको हत्या गरेर अर्का नायकसँग बिहे गर्न चाहने यी कस्ती मोडल हुन्। तर चलचित्र एमएस धोनीबाट बलिउडमा पाइला चाल्दै गरेकी मोडल दिशा पटानी नायक रणबीर कपुरसँग बिहे गर्न चाहन्छिन्। एक म्यागजिनसँगको रमाइलो कुराकानीमा नायक टाइगर श्राफकी प्रेमिकाको रूपमा चर्चामा आएकी दिशाले रणबीर कपुरसँग बिहे, टाइगरको हत्या र नायक वरुण धवनसँग हुकअप गर्न चाहेको बताइन्।
So I would marry Ranbir. He was my childhood crush. I would hook up with Varun and kill Tiger.
उनलाई यी तीन नायकको नाम दिँदै गेममा अप्सन दिएको थियो। रमाइलो रमाइलोमै उनले आफ्नो प्रेमीसँग बिहे गर्न नचाहेर उनको हत्या गर्न चाहेको खुलाएकी हुन्। दिशा र टाइगर लामो समयदेखि प्रेममा रहे पनि उनीहरूले सम्बन्ध भने स्वीकार गरेका छैनन्। हलिउडकी मोडल क्लोई खान यतिबेला आफ्नो प्लास्टिक सर्जरी गरिएको बच्चै स्थल देखाएरै चर्चा खोजिरहेकी छन्। सार्वजनिक कार्यक्रममा अधिकांश भाग खोलिएको आफ्नो बच्चै स्थल सो गर्दै उनी पुगेकी हुन्छन्। मिस स्विमसुट युकेका फाइनलिस्टहरूलाई समर्थन गर्न पुगेकी क्लोईले आफ्नो जवानी छरपष्ट पारिन्। उनको पहिरनबाट थाहा हुन्थ्यो कि उनी आफ्नो जवानी सो गरेर मिडियाको लाइमलाइटमा बन्न चाहन्छन्। 25 वर्षकी यी मोडल होस्टको रूपमा स्विमसुट युकेमा समर्थन गर्न पुगेकी थिइन्।